अन्ततः the voice kids season 5 को पनि सुरुवात भइसकेको छ। किड्सको सिजन 5 मा को को कोचहरू आउँदैछन् र दर्शकहरूले रुचाएका कोचहरू छन् कि छैनन्, त्यसैगरी कहिलेदेखि युट्युब र टिभीमा हेर्न पाइन्छ र पुराना कोचहरू को को रहनेछन्, यस विषयमा सम्पूर्ण जानकारी दिनेछु र भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यहाँनिर भोइस अफ नेपाल किड्सको सिजन 5 मा कहिलेदेखि प्रसारण आउँछ र को को कोचहरू भएका छन्, यी सम्पूर्ण कुराहरू रहेको छ यो भिडियोमा। दर्शकवृन्द, भोइस अफ नेपाल सिजन 7 को समापनसँगै सुरु भएको भोइस किड्स सिजन 5 को भने अहिलेसम्म निरन्तर कामहरू भइराखेको छ। अहिले डिजिटल अडिसनको कामहरू भइराखेको छ र प्रतिस्पर्धीहरूलाई अहिले आफ्नो गाउँबाट छनौट गरेर ल्याउने कार्यहरू भइराखेको छ भने कोचमा को को आउँछन् भन्ने कुरा अझै पनि निश्चित रूपमा टुङ्गो लागेको छैन। अहिलेसम्म पुराना कोचहरू यथावत रहने भन्नेमा चाहिँ प्रमोद खरेल फेरि पुनः यथावत रहने सम्भावना धेरै रहेको छ। त्यसै गरी राजु लामा पनि यथावत नै रहन्छन् र अहिले महिला कोचमा को को आउने भन्ने कुरा अझै अन्यल रहेको छ र महिला कोचमा को को आउँछन् भन्ने कुरा चाहिँ हामीले भिडियोको अन्त्यतिर तपाईँहरूलाई जानकारी गराएका छौँ। त्यहाँनिर सम्भावना कसको कसको छ त्यो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ र अब केही समय पश्चात अर्थात् अबको थोरै समयपछि नै हामीले युट्युब र टिभीमा देख्न पाउनेछौँ र पहिले जस्तै हरेक शुक्रबार र शनिबार राति 8 बजे हिमालय टिभी र 8:30 मा भोइसको अफिसियल युट्युब च्यानलमा प्रिमियम हामीले हेर्न पाउनेछौँ। र यसरी अहिले प्रतीक्षारत दर्शकहरूको लागि खुसीको खबर के छ भन्दा भोइस अफ नेपालमा अहिले किड्सको लागि धमाधम डिजिटल अडिसन आजै पनि खुल्ला रहेको छ र अब थोरै समयको लागि खुल्ला रहनेछ। अहिले भोइसले आफ्नो अफिसियल प्रोमो पनि सार्वजनिक गरिसकेको छ, जहाँ अफिसियल प्रोमोमा देख्न सक्छौँ भोइसमा फर्म्याटहरू के के रहन्छन्। त्यसै गरी योभन्दा पहिलेका कोचहरू कसले आफ्नो प्रतिस्पर्धीहरूलाई उपाधि दिलाउन सफल भएका थिए, ती सम्पूर्ण कुराहरू हामीले प्रोमोमा देख्न पाउनेछौँ। र यसरी अहिले भोइस किड्सको बारेमा तपाईँहरूलाई निरन्तर हामी जानकारी दिनेछौँ र बाँकी चाहिँ हामीले बनाएको यो भिडियोमा तपाईँहरूले सम्पूर्ण कुरा हेर्न सक्नुहुन्छ। अन्ततः the voice of Nepal season 7 को समापनसँगै the voice kids season 5 को पनि सुरुवात भइसकेको छ। सिजन 5 मा कोचहरू को को आउँदैछन् र भोइस अफ नेपाल किड्सको सिजन 5 कहिलेदेखि युट्युब र टिभीमा हेर्न पाउँछौँ, यी सम्पूर्ण कुराहरू आजको भिडियोमा हुनेछ। दर्शकवृन्द, the voice of Nepal season 7 को समापनसँगै अहिले भोइस अफ नेपाल सिजन 7 ले एउटा इतिहास रचेको छ, जहाँ टिम राजुबाट निता थापा मगर विनर भएसँगै निता थापा मगरले अर्को एउटा इतिहास रचेकी छन्। पहिलो नेपालको नम्बर 1 गायन रियालिटी सोमा महिला प्रतिस्पर्धीले भोइसको उपाधि जितेकी छन्। उनले यो इतिहास रच्नुमा 6 वर्ष लागेको छ। 6 वर्षमा एउटा इतिहास रचिएको छ। योभन्दा पहिले 6वटा सिजन समाप्त भइसकेका थिए र सफलतापूर्वक 6वटा सिजन समापन भएसँगै 6वटै सिजनमा महिला कोचहरू विनर हुन अवसर पाएका थिएनन् र सबै सिजनहरूमा पुरुष प्रतिस्पर्धी मात्रै विनर भइरहँदा सिजन 7 मा अहिले टिम राजुबाट निता थापा मगर विनर भएसँगै टिम राजु र निताको निकै चर्चा हुने गरेको छ। अब कुरा गरौँ भोइस किड्स सिजन 5 को बारेमा। सिजन 5 मा पनि यी कोचहरू दोहोरिन्छन् या दोहोरिँदैनन्, धेरैलाई जिज्ञासा लागेको र धेरै दर्शकहरूले यिनै कोचहरू दोहोरिनुपर्छ भन्ने अपेक्षा गरिरहँदा यी कोचहरू दोहोरिने सम्भावना कति छ भन्ने विषयमा पनि केही चर्चा गर्नेछौँ। सबैभन्दा पहिले त भोइस किड्स सिजन 5 को बारेमा चर्चा गरौँ। सिजन 5 को अहिले डिजिटल अडिसन सुरु भइसकेको छ। डिजिटल अडिसनमा सम्भवतः धेरै प्रतिस्पर्धीहरूले समावेश भइसकेका छन् र धेरै प्रतिस्पर्धीहरूले डिजिटल अडिसन दिइसकेका छन्। यदि तपाईँको बालबच्चा पनि 6 वर्षदेखि 14 वर्ष बिचको छ र यसमा चाहिँ क्राइटेरिया तोकिएको छ र 6 देखि 14 वर्ष बिचका बालबालिकाहरू छन् भने र जसले गीत गाउन सक्छन् र गीतमा रुचि राख्छन् भने तपाईँहरूले उक्त बालबालिकालाई त्यस सोमा समावेश गराउन चाहेमा समावेश गराउन सक्नुहुनेछ। त्यसको लागि भने हामीले वाट्सएप नम्बर भोइस अफ नेपालको अफिसियल युट्युब च्यानल अर्थात् हाम्रै स्क्रिनमा पनि तपाईँले देख्न सक्नुहुन्छ, भोइसको अफिसियल वाट्सएप नम्बर रहेको छ। त्यसमा तपाईँको बालबालिकाले गाएका 1 देखि 2 वटा छोटो भिडियो क्लिप्सहरू पठाउनु पर्नेछ र त्यसबाट यदि तपाईँको बालबच्चा छनौट भए भने भोइसको टिमले पक्कै पनि तपाईँहरूको बालबच्चालाई फोन गर्नेछ र तपाईँहरू सिलेक्ट भएको कुरा जानकारी गराइनेछ। त्यसपछि भने तपाईँको बालबच्चालाई डिजिटल अडिसन सकिएसँगै फेरि फिजिकल अडिसनको लागि काठमाडौँ बोलाइनेछ र काठमाडौँ बोलाएसँगै बालबालिकाले फिजिकल अडिसन दिएपछि बल्ल ब्लाइन्ड अडिसनमा अर्थात् दर्शकहरूले देख्ने अर्थात् टिभी र युट्युबमा प्रसारण हुने ठाउँसम्म पुग्नेछन्। त्यो पछि भने चर्चा कतिको चुलिने र भोइस अफ नेपालमा उनीहरूले कतिको लोकप्रियता हासिल गर्ने भन्ने कुरा त्यहाँबाट निर्धारण हुनेछ। र अहिलेलाई भने डिजिटल अडिसन धमाधम सुरु भइसकेको छ र डिजिटल अडिसन सुरु भएसँगै अब भोइसमा कोचहरू को को हुन्छन् अहिले नै थाहा भएको छ कि छैन भन्ने पनि धेरैलाई जिज्ञासा हुन सक्छ। अहिले नै कोचहरू थाहा हुँदैन। यदि कोचहरू थाहा नहुँदै फिजिकल अडिसन कसले लिन्छ र डिजिटल अडिसनको बारेमा अर्थात् डिजिटल अडिसनको मूल्याङ्कन कसले गर्छ भन्नेलाई पनि धेरै दर्शकहरूलाई जिज्ञासा हुन सक्छ। यसको भने भोइसको टिममा अन्य सङ्गीतसँग आबद्ध भएका र धेरै साङ्गीतिक नलेजहरू लिएका व्यक्तिहरू भोइसको टिममा पर्दा पछाडि हुन्छन्। तिनै पर्दा पछाडि रहेको टिमले तिनै डिजिटल अडिसनबाट कस्तो डिजिटल अडिसन दिएका छन् प्रतिभाहरूले, त्यो सबै कुराहरूको मूल्याङ्कन गर्नेछन् र त्यो मूल्याङ्कनसँगै प्रतिभाहरू फिजिकल अडिसनबाट अगाडि जान्छन्। अर्थात् फिजिकल अडिसनमा पास भयो भने उनलाई ब्लाइन्ड अडिसनमा देखाउने कि नदेखाउने सम्पूर्ण कुरा भोइसले निर्धारण गर्नेछ। यी सम्पूर्ण कुरा निर्धारण भइसकेपछि मात्रै हामीले जब ब्लाइन्ड अडिसन युट्युब र टिभीमा देख्छौँ त्यो पछि मात्रै कोचको अर्थात् जजको रूपमा ती कोचहरूले काम गर्नेछन् र त्यो पछि मात्रै कोचहरू को को हुन्छन् भन्ने कुरा फाइनल हुनेछ। अहिले धेरै दर्शकहरूले यिनै चारजना कोचहरू अहिले सिजन 7 मा जसले काम गरे यिनै कोचहरू भइदिए राम्रो हुन्थ्यो भन्ने हामीले प्रतिक्रियाहरू देखिराखेका छौँ। यी कोचहरू हुने सम्भावना कतिको छ त? यी कोचहरू हुने सम्भावना पनि निकै छ। अहिले पछिल्लो चरणमा भोइस अफ नेपालको लोकप्रियता निकै रह्यो। सिजन 7 मा आइपुग्दा भोइस अफ नेपालमा चारजना कोचहरू जसको कारणले भोइस अफ नेपाल चल्नुमा धेरै ठुलो हात रहेको छ। यी चारजना कोचहरूले धेरै दर्शकहरूलाई आकर्षित गरेका छन्। चारजना कोचहरूमध्ये कोच प्रमोद खरेल, कोच मेलिना राई, त्यसै गरी खेम सेन्चुरी र राजु लामा, यी चारजना कोचहरू नेपालका नम्बर 1 गायकहरू हुन्। यी गायक र गायिकाहरूले धेरै लोकप्रियता र राष्ट्रिय रूपमा धेरै ख्यातिहरू प्राप्त गरिसकेका छन्। उनकै ख्यातिको अनुसार उनीहरूले पारिश्रमिक पाउने गर्छन् भोइस अफ नेपालमा। त्यसकारण पनि किड्समा अब यी प्रतिभाहरूलाई अगाडि लैजान अर्थात् यी प्रतिभाहरूलाई प्रतिस्पर्धा गराउनको लागि यी कोचहरू कतिको उपयुक्त हुन्छन् भन्ने पनि धेरैलाई लाग्न सक्छ। यी कोचहरू उपयुक्त हुन्छन् धेरै नै, तर भोइसको फर्म्याट छ। भोइस किड्सको फर्म्याट भने भोइस अफ नेपालको भन्दा फरक छ। किड्समा दुईजना फिमेल कोचहरू हुन्छन् भने दुईजना मेल कोचहरू हुन्छन्। त्यसमा अब फिमेल कोचमा को को हुन्छन् भन्ने कुरा धेरैले अहिले मिलन राई हुनुपर्छ र मिलन नेवार पनि एकदमै उत्कृष्ट छन्। मिलन नेवार फेरि आउनुपर्छ। जसरी कोच राजु र प्रमोद भोइसमा उनीहरूले केही सिजन ग्याप गरेर फेरि इन्ट्री भएका थिए, त्यसरी नै फेरि पनि मिलन नेवारको इन्ट्री हुनुपर्छ। मिलन नेवार नभएपछि भोइस हेर्न खल्लो हुन्छ भन्ने दर्शकहरू पनि उत्तिकै छन्। योभन्दा पहिले कोच मेलिनालाई धेरै दर्शकहरूले उनलाई आग्रह गरिसकेपछि अर्थात् उनी हुनुपर्छ भन्ने प्रतिक्रियाहरू सामाजिक सञ्जालहरूमा आइराखेपछि कोच मेलिनालाई कोचको भूमिका निर्वाह गर्न भोइसको टिमले दर्शककै माग अनुसार नै भोइसमा भित्र्याएको थियो। त्यसै गरी अहिले मिलन नेवारलाई पनि भित्र्याउन सक्ने सम्भावना उत्तिकै रहेको छ। त्यसै गरी मिलन राई भने यथावत नै रहने सक्ने सम्भावना रहेको छ भने कोच खेम सेन्चुरी जो फरक जर्नको गीतहरू गाएर अर्थात् नेपालमा चल्ने लोक सङ्गीतलाई प्रतिनिधित्व गर्दै खेम सेन्चुरी कोचको भूमिका निर्वाह गरिरहँदा कोच खेम सेन्चुरी पनि यथावत रहन सक्ने सम्भावना उत्तिकै छ। तर व्यस्तताको हिसाबले कोच राजु र प्रमोद खरेल भने सिजन 7 मा नहुने सम्भावना पनि देखिन्छ। तर अहिले जुन लोकप्रियता भोइसले हासिल गर्यो त्यो लोकप्रियताको आधारलाई हेर्ने हो भने यी दुईजना कोचहरू पनि निरन्तर भोइस किड्समा पनि हुन सक्छन्। तर अहिले दुईजना कोचहरू भयो भने सिजन 7कै कोचहरू दोहोरिन सक्ने सम्भावना भने धेरै कम छ, किनभने अहिले भोइस किड्सको फर्म्याट फरक हुन्छ, जहाँ दुईजना फिमेल कोचहरू हुनुपर्छ र त्यो फिमेल कोचहरूमा अहिले सिजन 7 मा भएका तिनजना पुरुष कोचहरूले त्यहाँ प्रतिनिधित्व अर्थात् स्थान पाउँदैनन्। एउटा त पक्कै पनि बाहिरिन्छन् नै। अब को बाहिरिनुपर्छ र को फेरि इन हुनुपर्छ भन्ने कुरा चाहिँ दर्शकहरूले माग गर्दा अझै पनि समय धेरै छ, किनभने कोचहरू फिक्स हुने समय अझै लाग्छ। भोइसमा भोइस किड्सको लागि स्पोन्सरहरू पनि अहिलेसम्म टाइटल स्पोन्सर र मेन स्पोन्सरहरू को को हुन्छन् भन्ने कुरा पनि बाहिर आएको छैन। भोइस अफ नेपालले स्पोन्सर खोजिराखेको छ र उता डिजिटल अडिसन धमाधम सुरु भइराखेको छ र भोइस किड्समा अब कोचहरू को को हुन्छन् भन्ने विषयमा चाहिँ भोइसले आधिकारिक सूचना भने केही समय पश्चात हाल्नेछ। र अहिले भने अब Voice of Nepal Kids season 5 को लागि अहिले भोइसको टिमले काम गरिराखेको छ। स्टेज निर्माणदेखि लिएर विभिन्न खाले कामहरू गरिराखेको छ र जहाँ प्रतिभाहरू जसले डिजिटल अडिसन पास गरेका छन् ती प्रतिभाहरूलाई धमाधम भोइसमा इन्ट्री गराइराखेको छ। र अब केही समय पश्चात अर्थात् एक दुई महिनाभित्रमा हामीले डिजिटल अडिसनको छायाङ्कन हुनेछ र त्यो पश्चात भने हामीले युट्युब र टिभीमा हेर्न पाउनेछौँ। पहिले जस्तै हरेक शुक्रबार र शनिबार राति हिमालय टिभी र भोइसको अफिसियल युट्युब च्यानलमा 8:30 प्रिमियर हेर्न पाउनेछौँ। त्यसको लागि भने अझै भने एक दुई महिना कुर्नुपर्ने हुन्छ र निरन्तर हामी दर्शकहरूको अनलाइन भोटिङ सर्वेक्षण गर्नेछौँ, जहाँनिर कुन कुन व्यक्तिहरू अर्थात् कुन कुन गायक र गायिकाहरूलाई कोचको रूपमा ल्याउँदा उत्कृष्ट अझै पनि भोइस किड्स सिजन 7 भन्दा हुनसक्छ भन्ने कुरा चाहिँ दर्शकको हातमा हुन्छ। त्यस हिसाबले पनि कुन गीत गाउन सक्ने गायकहरू अर्थात् राष्ट्रिय रूपमा ख्यातिप्राप्त कुन कलाकारहरूलाई भोइसमा भित्र्याएपछि सबैभन्दा धेरै उत्कृष्ट हुन्छ सिजन 5 किड्सको, त्यो भने दर्शकहरूको मूल्याङ्कन हामी निरन्तर गर्दै तपाईँहरूलाई भिडियो अपडेटहरू दिने नै छौँ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र बाँकी भने आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछु।